झम्टेको बेला एकाएक भर गर्दा सिंह आयो भने त्यो स्याल भाग्छ त्यहाँबाट। त्यो मृग कसले खान्छ? त्यही सिंहले खान्छ। त्यस्तै यदि यहाँ शिशुपाल आउँदैछ एउटा स्याल जस्तो, हजुर एउटा सिंह जस्तो यहाँ आइदिनु भने त्यो त भागिहाल्छ नि। त्यस कारणले गर्दाखेरि प्रभु हजुर मेरो लागि हुनुहुन्छ, मैले यो आत्मालाई हजुरकै श्रीचरणमा समर्पित गरिसकेको छु। कुन यस्ती कुलकी स्त्री होली जसले हजुरको वर्ण नगर्ली र धीरापति कुलवती नप्रणीत कन्या। एउटा कुरा के भन्न चाहन्छु भने, अन्त्यमा के भन्नुहुन्छ भने, कुरा के भने नि, यदि हजुरले मलाई अहिले स्वीकार गरौँ नगरौँ, तर मेरो भन्ने कुरा के भने चाहे सबै जन्म किन नलागोस्, मेरो जुन आत्मा हो नि म हजुरकै श्री चरणमा समर्पित गर्दछु, बास गरिसकेँ मैले। यस्ता प्रकारको पत्र लेख्नु भएको। अब पत्र हेर्दाखेरि त विचित्र, भगवान्ले सुन्नुभयो सबै। ओहो, यस्तो पत्र ल्याएर त मलाई पनि आज रातभरि निन्द्रै लागेन क्या, निद्राञ्चन दलभेनी शिव भगवान्ले निन्द्रै लागेन, के गर्नु, छटपट्टि भएर नि हो, यस्तै दुःख पाउनु होला जस्तै लागेको थियो भने। सबै उता सारथीलाई तयार गरे, लु लु आऊ तिमीहरू भन्नु, सारथीहरू तयार गर्नुभयो, घोडा सोडा सबै रथ बिल्कुल तयार, ल जाउँ अब, सबैलाई तयार पार्नुहुन्छ। यता रुक्मिणी अलिकति चिन्ता हुँदैन, ए राम कहिले आउनुहुन्छ भगवान्, यता आइसक्यो शिशुपाल बेहुलो भनेर, ब्राह्मणलाई एउटा चिठी लेखेर पठाएको त्यसको केही प्रत्युत्तर पनि छैन, के हो यस्तो, कति चिन्ता होला। अब एउटा शुभदायक केही लक्षण भयो, माताहरूको देब्रे आँखो देब्रेपट्टि फुरो भने केही शुभदायक शुभ सन्देश प्राप्त हुन्छ। यहाँ भन्नुहुन्छ रुक्मिणीको देब्रेपट्टिको पाटो फुर्न लाग्यो। वाम उरुर्भुजो नेत्रम अस्फुरन प्रियभाषिण, देब्रेपट्टिको जङ्घा देब्रेपट्टिको आँखो फर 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 गर्न लाग्यो। ओहो, अब चाहिँ आउनु पो हुन्छ कि क्या हो, केही लक्षण त आउँदैछ। उहाँले विचार गर्नुभयो। केही समय ब्राह्मणदेव आइपुगिहाल्नु होइन, के हो, के समय ल्याउनु, केही समाचार ल्याउनु भयो? आउँदै हुनुहुन्छ, भगवान्ले आउँछु भन्नुभएको छ, निद्रै लागेन भन्नुभएको छ, इत्यादि चाहिँ बताइदिनु भयो। भन्दै नभन्दै सबै ओतिर पत्रिकाले अब ती कुरा सबै सुने। छरछिमेकीले के चाहँदैन, अनुगृह्णातु अनुगृह्णातु, यी रुक्मिणी चाहिँ भगवान् श्रीकृष्णकै हो, श्रीकृष्णले स्वीकार गरेदेखि हुन्थ्यो, यिनलाई नि अनुकूल हाले युक्त हुन्छ नि, इत्यादि छरछिमेकी सबैले भन्न लागे। ल तथास्तु, सबै अब यता रुक्मिणीको मनको इच्छा नै पुरा हुने भयो, भगवान् आउनुहुन्छ उनीहरूले विश्वास भयो। अनि अब विवाहको अघिल्लो दिन केही ग्रह शान्ति गरिन्छ, भगवानको सेवा अर्चना, लक्ष्मी माताको सेवा अर्चना वन्दना केही गर्ने चलन छ। रुक्मिणीले पूजा गर्नु पर्यो भने निक्लिनुहुन्छ आफ्नो स्थानबाट, यसो लक्ष्मीजीको पूजा अर्चना वन्दना गर्नु पर्यो नि, सबै ग्रह शान्ति गर्नु पर्यो। सबैभन्दा ठुलो शान्ति नि हेर्नुहोस् भगवानको सेवा अर्चना पूजा हो। ज्योतिष विद्यालय नि यही भन्छ, विभिन्न प्रकारका ग्रहहरू हुन्छन्, त्यसमा भगवानको पूजा गर्नु। लक्ष्मीपते टेङ्ग्रेगम स्मरामि, के भनेको छ अन्तिममा गएर ती ग्रहहरू हुन्छ नि, के शुक्र शनि आदि जति पनि हुन्छ, ती सबैलाई शान्ति गराउने नै भगवानको सेवा पूजा। राशिफलमा नि कता लेखा हुन्छ नि, सबै यस्तो यदि यो अनिष्ट देखिन्छ तर पनि त्यो दिन विश्वास गरेर भगवान्लाई स्मरण गरेर यात्रा गर्यो भने पुरा हुन्छ लेखिरहेको हुन्छ है। त्यस्तै नि अन्त्यमा गएर भगवान्को सेवा हो। त त्यो गर्नु पर्यो भने लक्ष्मी माता आफ्नो स्थानबाट निक्लिनुहुन्छ, मन्दिरतिर जानुहुन्छ, पूजा आराधना सबै गर्नुहुन्छ। भगवान् पनि यताबाट जानुहुन्छ, लक्ष्मीभित्र सखीका साथमा पूजा गर्न निक्लिनुहुन्छ, भगवान् पुग्नुभयो टक्क, होइन के हो लक्ष्मी यहाँ हेर्नुहुन्छ, दर्शन गर्नुभयो यता रुक्मिणीले पनि, कति राम्रो भगवान्को दिव्य छवि छ, कति सुन्दर छ भगवान्को केश, त्यस्तै गुणालक केश, त्यो सौन्दर्यदेखि लक्ष्मी त्यसै मक्ख, यति सुन्दर स्वरूपमा हुनुहुन्छ लक्ष्मी माता। भगवान्को त्यो दृष्टि नै त्यतै लाटिन लाग्यो। ल ठिकै छ, आऊ न त। तवक्क रथमा चढ्नुभयो लक्ष्मी माता, भगवान्ले लिएर जानुभयो द्वारकापुरीतिर।
त द्वारकापुरीमा लगेर विधि विधानपूर्वक विवाह हुन्छ, एउटा गान्धर्व विवाह भनिन्छ यो विवाहलाई। त विधि विधानपूर्वक यहाँ आइकन सम्भव भनेको त दुष्टद्वारा बच्नुपर्ने भयो, अनि भगवान्ले उहाँ लिएर जानुपर्ने भयो। आजकल भाइ बहिनी भगवान् त पहिले लगाएछ गर्दा अन्य छ नि भन्नुहुन्छ, भगवान् त सर्वसमर्थ हुनुहुन्छ। त्यस्तो विवाह गर्नु, वास्तविक विवाह भनेको जीव परमात्मासँग समर्पित हुनु हो। एउटा व्यवहारको विवाह, एउटा परमात्मासँग विवाह हुन्छ। वास्तविक शरणागति नै एक प्रकारको विवाह हेर्नुहोस्, भगवान्सँग समर्पित हुनु हो। भगवान्सँग रहने तरिका, भगवान्को सेवा गर्ने तरिका सम्पूर्ण रुक्मिणीले बताउनु भएको छ। त भगवान्को दिव्य आनन्द, दिव्य सेवा गरेर रुक्मिणी माता बस्नुहुन्छ। त्यसरी रुक्मिणीको विवाह अगाडि गएर भागवतमा यहाँ विभिन्न प्रकारका राजाहरूको चरित्र, युधिष्ठिरको राजयज्ञ, राजयज्ञमा अब विभिन्न प्रकारका बनाइछ पदार्थहरू, कति भान्से हुन्छन्, पर्सिने हुन्छन्, सबैले राजयज्ञलाई सिद्ध गर्दछन्। अन्य दिव्य लालीका बानरहरूको चरित्र, राजाहरूको चरित्र, वेद स्तुति, यस्तै यस्तै प्रकारको दशम स्कन्धमा भगवानको एउटा कसको पूजा गर्ने निर्णय, भगवान नारायण श्रेष्ठ हुनुहुन्छ भन्ने निर्णय गरेका छ। परमभक्त सुदामा हुनुहुन्थ्यो, उहाँको दिव्य चरित्र छ। किनकि व्यक्ति गरिब कस्तो पासी परमात्माको श्री चरण सम्झ्यो भने त्यसलाई केही कमी हुँदैन। मेरो एउटा साथी भन्ने सम्झिनुहुन्थ्यो, जानु भगवान्का सामने भगवान्ले के दिनु भएन र, एउटा गरिब जानुभएको, तर हेर्नुहोस् पुरा केही कमी भएन उहाँलाई। भगवान्को शरणमा परेको जीवन नै धनी जीवन हो। त्यो जति श्रेष्ठ धनी जीवन अरू हुँदैन। हेर्नुहोस्, पैसा भने धनी हुँदैन। हो इन्डियामा नक्कली पैसा निकाल टाकटुक जलाइरहेको पैसा आइरहेको छ, दिने पैसा कति राखेर सक्यो, खोइ सम्पत्ति के काम लाग्यो, सिफानमा राखेर त्यसलाई कति बन्द गरेर सबै निकाल चप्पटे खान ल्याएछ। सम्पत्ति पनि त्यसै आउँदैछ नि, खै काम लाग्यो। वास्तविक धनी भनेको जो को भन्दाखेरि जो शरणमा गएको छ त्यही नै धनी हो। सुदामालाई केही कमी भएन, स्वयं जीवनमा पूर्ण परमात्मा प्राप्त गर्नु उहाँले। यो शिक्षा त्यहाँबाट मिल्दछ। एकादश स्कन्धमा गएर मोक्ष धर्मको वर्णन छ, जो कि नवयुगेश्वरले भागवत धर्मको वर्णन गरेका छन्। दत्तात्रेयका 24 गुरुको वर्णन। वास्तविक जीवनमा हामीले जो पदार्थ देख्छौँ ती गुरुको रूपमा स्वीकार गर्न सक्दछौँ। एउटा मौरी देख्यो भने गुरु बन्न सक्दछौँ, पानी देख्यो भने गुरु बन्न सक्दछौँ, सूर्य देख्यो भने गुरु बन्न सक्दछौँ। विचार गरौँ त, हावा देख्यो भने गुरु बन्न सक्दछौँ। कसरी? हावाले कहिले पनि दोष लिएर हिँड्दैन। हामी बाह्र बेलालाई बाटामा हिँड्छौँ, त्यो गन्ध आउँदछ। यहाँ आएको गन्ध अलिक परतिर जाँदा आउँदैन, त्यो हावाले छोडिदिन्छ, त्यो गन्धलाई लिएर हिँड्दैन। त्यस्तै भएर व्यक्तिले कसैको दोष लिएर हिँड्नु हुँदैन। सूर्यले राम्रो चिजलाई ग्रहण गर्दछ, एउटा नालीको पानी पनि स्वच्छ रूपमा ग्रहण गर्दछन्, राम्रो सुन्दर तालाबको पानी ग्रहण गर्दछन् सूर्य भगवान्ले। परिष्कृत रूपमा ग्रहण गरेर भरे त्यही पानी वृष्टि गराइदिन्छ। त्यो फोहोर मैला गन्धलाई सूर्य भगवान्ले कहिले पनि तार्नुहुन्न। त्यस्तै प्रकार हामीले जहाँ देख्दछौँ त्यहाँबाट राम्रो लिनु पऱ्यो केही चिज। त्यो दूषित पदार्थलाई छोडिदिएर त्यहाँबाट राम्रो लिन सिक्नु पर्दछ। पृथ्वी माता गुरु, पृथ्वी माताले कहिले आइया भनौँ न, नाचे पनि ठिकै छ, उफ्रे पनि ठिकै छ, फोहोर मैला गरे पनि जे गरौँ पृथ्वी माताले तैँले मलाई यसो गरिस्, मलाई दुःख कहिले भन्नुभएको छैन। जीवनमा सहनशीलता हुनुपर्दछ। सहनशीलता भयो भने त्यसले केही लक्ष्य प्राप्त गर्न सक्दछ। पृथ्वी माता त्यो बुझी शिक्षा लिन सकिन्छ। त्यस्तै पृथ्वी, जल, तेज, वायु, आकाश, यतिबाट ज्ञान, मौरीबाट ज्ञान लिन सकेको। सङ्ग्रह गर्नु हुँदैन धेरै, सङ्ग्रह गर्ने सबै समाप्त हुन्छ। एकत्रित हुनुपर्छ। एउटा ब्याधा लडाइँ केही ज्ञान छ, एकत्रित एउटा बाण बनाउँदो रहेछ क्या। छेउबाट राजा जानुभयो, कसैले आएर सोध्यो यहाँबाट राजा जानुभयो भने भन्दा मैले त चालै पाइनँ भने। किन एकदम एकत्रित भएर कुनै पनि काम गर्यो भने त्यसले त्यसलाई पुरा गर्न सक्दछ। अब त्यहाँ 24 गुरुको वर्णन छ एकादश स्कन्धमा। अगाडि गएर भक्तिको वर्णन, कस्ता कस्ताले भक्ति गरेर परमात्मालाई प्राप्त गरे, बलि, विभीषण, व्यास, हनुमान, यहाँले सबैले सत्सङ्ग गर्नुभयो, भक्ति गर्नुभयो। यस्तो सत्सङ्ग भक्ति भनेको जीवनमा आत्मा उद्धारकै लागि हो। त्यस्तो वर्णन गरेको छ। भगवान्को विभूतिको वर्णन, भगवान्ले सारा जगतै मै हुँ, सबै प्राणीमा म छु, यस्तो वर्णन गरिदिनु भयो। सबै जगतलाई राम्रो प्रकारले देख्नु भन्ने यस्तो सबै वर्णन गरिदिनु भगवान् एकादश स्कन्ध बताउनु भएको छ। मायाको वर्णन, यता द्वादश स्कन्धलाई आश्रय तत्त्व भनिन्छ।
आश्रय भनेको अन्तिममा गएर जीवको लागि आश्रय नै भगवान हुनुहुन्छ, अझ कोही छैन। सबै मेरो ठाउँमा आउनु है। प्रलयको वर्णन गर्नुभयो नि द्वादश स्कन्धमा गएर। प्रलयमा नित्य नैमित्तिक प्रलयहरू हुन्छन्, नित्य प्रलय, नैमित्तिक प्रलय, एउटा प्राकृतिक प्रलय, यस्ता प्रलयहरू हुन्छन्। बिल्कुल अन्त्यको त्यो एउटा प्रलय हो, आत्यन्तिक प्रलय हो। त्यहाँ सम्पूर्ण जीवहरूका मोक्ष भएर गएका हुन्छन्। त्यो मोक्ष भएर गए त गइ गए, तर मोक्ष नभएकै संसारमा हुन्छ नि। र प्रलयकालीन समुद्रमा पनि त्यत्तिकै डल्लो परेर बसेका हुन्छन् भनेर। तर मोक्ष भएर गएका चाहिँ गइ गए। आश्रय लिनु भने परमात्मा आश्रय लिनु अन्तिममा गएर संसारमा फेरि पर्ने कुनै प्रयास नगर्नु। परीक्षितको मोक्ष भएको छ हेर्नुहोस्। आजको सातौँ दिनका दिन तक्षकको सर्पले डसेर तेरो मृत्यु हुन्छ भनेर श्रृङ्गी श्रेष्ठ आइदिनु भएको थियो। तर सर्पले डस्नुभन्दा पहिले आएर ठुङ्न त ठुङ्यो, तर त्यो ठुङ्न त पहिले परीक्षितको मोक्ष भइसकेको थियो। यानि कि भगवान्का शरणमा परेका व्यक्तिलाई कालरूपी सर्पले डस्न सक्दैन कहिले पनि। मोक्ष भन्छ, स्वीकार गर्नुहुन्छ परमात्माले। परीक्षितलाई केही असर परेन हेर्नुहोस्। भागवत सुन्नुभयो, सुन्दा सुन्दै सर्पले डस्दा नि केही फरक परेन, मोक्ष भयो परीक्षित हेर्नुहोस्। त्यसैले गर्दाखेरि सम्पूर्ण शरणमा परेका जीवहरूको मोक्ष हुन्छ भन्ने आफूले बुझ्नुपर्दछ। मोक्ष हुँदाखेरि भगवान्को सेवा गरेर बसेका हुन्छन् जीवहरू। हाम्रा यमुनाचार्यले भन्नुहुन्छ, निवास शय्यासन पादुकांशुकोपधान वर्षा तपवारणादिभिः शरीर भेदै स्तव शेषतां गतैर्यथोचितं शेषैर्तीर्यते जय। शेष भने त्यही त। भगवान्लाई निवास स्थानको लागि घर बन्न मन लाग्छ कि, भगवान्को लागि सुत्ने गद्दा बन्न मन लाग्छ कि, भगवान्को लागि यसो सिरानी बन्न मन लाग्छ कि, भगवान्को लागि पादुका बन्न मन लाग्छ कि, के बन्न मन लाग्दछ? त्यही प्रकारको एउटा स्वरूपलाई धारण गरेर परमात्माको सेवा गर्न सकिन्छ। त्यो परमात्माको नित्य सेवा गरेर बस्नु नै मोक्ष हो। कतिले मोक्ष भनेर के भन्छ भने पानीमा पानी मिलाए जस्तो भन्छन् क्या, एउटै हो भन्छन्। यो शरीर चाहिँ शरीर छुटे मोक्ष भइगयो नि भन्छ। त्यसरी हुँदैन हेर्नुहोस्। भगवानको सेवा, भगवान्ले गीता भन्नुभएको छ, न त्वेवाहं जातु नाशं न त्वं नेमे जनाधिपा न चैव न भविष्यामः सर्वे वयमतः परम्। हजुर हुनुहुन्छ, म छु भने फेरि एउटै कसरी भयो र? हामी यहाँ जति छौँ हामी एउटै हौँ र? शरीर त भिन्नता छ, आत्मा पनि त जीवात्मा पनि त आफ्नो आफ्नो छ नि त, आफ्नो आफ्नो शरीरमा। एउटा हाँस्दा एउटा रुन्छ, एउटा कराउँछ, एउटालाई पीडा भइरहेछ, के भइरहेछ। त्यसैले भगवान्को सेवा गर्ने हो जीवन हो, भगवान्को सेवै गरेर बसेका हुन्छन् उहाँ पनि।